सम्पूर्णमा नमस्कार। आज मिति 2082 साल माघ 10 गते शनिबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म अस्मिता बम। सत्य र सन्तुलित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईहरूको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य समाचारहरूबाट।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। मैदानमा भावी प्रधानमन्त्री शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। नेपाली काङ्ग्रेसमा तत्कालीन सभापति शेरबहादुर देउवा समूह भावी प्रधानमन्त्री तोकेर जान राजी भएको भए काङ्ग्रेसको राजनीति अहिलेको मोडसम्म नआउन पनि सक्थ्यो। विशेष महाधिवेशन पक्षधरले भ्रिकुटी मण्डपबाट देउवालाई भावी प्रधानमन्त्री तोक्न र देउवा चुनावमा नउठ्न दबाब दिइरहेको थियो। अन्तिम बिन्दुमा यही प्रस्ताव अस्वीकार गर्दा न देउवा सभापति रहे न त चुनावमै गए। बरु गगन थापाका लागि भावी प्रधानमन्त्रीको बाटो खुल्यो। तोडियो गठबन्धन, 12 वर्षपछि एक्ला एक्लै चुनावमा दलहरू शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाटै समाचार लेखेका छन्। चुनाव अगाडि नै दलबीच गठबन्धन गर्ने अभ्यास तोडिएको छ। प्रमुख दलहरूले चुनाव अगाडि गठबन्धन गर्ने र चुनाव पछाडि चुनाव अगाडिका गठबन्धन भत्काएर सरकार बनाउने अभ्यास विकास हुँदै आएको थियो। यस्तो संस्कृतिको धज्जी उडाएको टिप्पणी भइरहेका बेला आगामी निर्वाचनमा दलहरू एक्ला एक्लै चुनावी मैदानमा देखिने भएका छन्। मध्याह्नद्वारा असहायलाई सहयोग शीर्षकमा अर्को समाचार रहेको छ। पहिलो पृष्ठको वैदेशिक रोजगार विशेष अन्तर्गत रहेर व्यक्तिगत श्रम स्वीकृतिमा जापान आउने कामदारको चर्को ठगी र गम्भीर शोषण दूतावास शीर्षकमा समाचार रहेको छ। युएका लागि काउन्सिलरको आवेदन खुल्यो शीर्षकमा मध्याह्न संवाददाताद्वारा लिखित अर्को समाचार छापिएको छ। अब लागौँ पृष्ठ 2 तर्फ। मैदानमै रहे बागी उम्मेद्वार शीर्षकमा सपना बोहराको समाचार रहेको छ काठमाडौँबाट। मनाङमा एमाले र राप्रपाका उम्मेद्वारले लिए उम्मेदवारी फिर्ता शीर्षकमा समाचार छापिएको छ। मध्य प्रदेश समन्वय परिषद कतारको अध्यक्षमा कलाम शीर्षकमा तिलु शर्मा पौडेलको समाचार रहेको छ दोहा कतारबाट। अब लागौँ पृष्ठ 3 तर्फ। मध्याह्नलाई राष्ट्रपतिको शुभकामना, लोकतन्त्र र पत्रकारिता एक अर्काका पूरक शीर्षकमा समाचार रहेको छ काठमाडौँबाटै। सुरक्षा चुनौती सामनामा सशस्त्र प्रहरीको भूमिका स्मरणीय छ, प्रधानमन्त्री शीर्षकमा मध्याह्न संवाददाताले लेखेको समाचार छापिएको छ। नवलपरासी क्षेत्र नम्बर 2 स्वतन्त्र र दलले पाए चुनाव चिन्ह शीर्षकमा विनोद निगमको समाचार रहेको छ नवलपरासीबाट। नक्कली कर्मचारी नियन्त्रणमा शीर्षकमा अर्को समाचार छापिएको छ। देशभरका निर्वाचन क्षेत्रबाट 49 उम्मेद्वारले लिए मनोनयन फिर्ता शीर्षकमा अर्को समाचार रहेको छ। सवारी दुर्घटनामा 2 जना युवकको मृत्यु शीर्षकमा सत्येन्द्र प्रताप सिंहको समाचार रहेको छ रौतहटबाट। अब लागौँ पृष्ठ 4 तर्फ। कायरा परिभाषा तोड्ने किशोरीको कथा शीर्षकमा रत्नप्रसाद अनामणि श्रेष्ठको पुस्तक समीक्षा रहेको छ। राजनेता नयाँ र पुरानो शीर्षकमा उज्जवल राज घिमिरेको कविता रहेको छ। निलो डायरी शीर्षकमा रञ्जना बास्ताकोटीको कथा रहेको छ भने स्नेह स्पर्श शीर्षकमा मिथिलेश आदित्यको कविता रहेको छ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईँलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
अब लागौँ पृष्ठ 5 तर्फ।
सल्यानमा निर्वाचन, दुई उम्मेद्वार बाहिरिए, मैदानमा 12 सक्रिय शीर्षकमा प्रदीप मगरको समाचार रहेको छ। गैर सरकारी संस्था महासंघको केन्द्रीय समिति बैठक 15 बुँदे विशेष प्रस्ताव पारित शीर्षकमा अर्को समाचार छापिएको छ। अब लागौं पृष्ठ 6 तर्फ। वैदेशिक विकास सहायता बजेट प्रणाली बाहिरबाट खर्च हुने क्रम बढ्दो शीर्षकमा मध्याह्न संवाददाताले लेखेको समाचार रहेको छ। रोटरी हाटबजार आयोजना हुँदै शीर्षकमा मध्याह्न संवाददाताद्वारा लिखित समाचार छापिएको छ। छैटौं टाइगर कपमा एनसेलले सहकार्य गर्दै शीर्षकमा अर्का मध्याह्न संवाददाताद्वारा लिखित समाचार रहेको छ। सूर्यज्योतिका बिमितलाई फ्री क्रेडिट कार्ड सुविधा शीर्षकमा अर्को समाचार रहेको छ। अब लागौं पृष्ठ 7 तर्फ। राष्ट्रिय लिग सातो बाटोको पहिलो जित, मनाङको लगातार तेस्रो हार शीर्षकमा समाचार रहेको छ। Tiger cup volleyball, APF army र न्यू डायमन्डको विजयी सुरुवात शीर्षकमा पोखराबाट मध्याह्न संवाददाताद्वारा लिखित समाचार रहेको छ। अब लागौं पृष्ठ 8 तर्फ। मध्याह्नको 24औं वार्षिक उत्सवमा असहायलाई सहयोग शीर्षकको बाँकी भाग छापिएको छ। हवस् त, आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page मध्याह्न डेली र मध्याह्न न्युज र युट्युब च्यानल मध्याह्न टिभीमा जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामी सँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित प्रमुख समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।